पत्रकार दिवाकर शाहलाई यो स्थितिसम्म पुर्याउने अथवा धक्कामुक्का लाग्ने स्थितिसम्म पुर्याउने, पत्रकार दिवाकर शाहको क्यामेरा तोडफोड हुने योसम्म पुर्याउने एउटा लेडीको हात छ, एउटा आइमाईको हात छ। भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो भिडियो हेर्नुहोला। अन्तिम त्यो भिडियोको मिनिमम पनि तपाईँले 20 मिनटभन्दा पछि हेर्नुभयो भने त्यहाँनिर तपाईँहरूले त्यो भिडियो दिवाकर शाहलाई चाहिँ त्यस्तोसम्मको स्थिति कसले बनाउन सपोर्ट गर्यो, कसले हेल्प गर्यो भन्ने कुरा चाहिँ त्यहाँ प्रष्ट हुनेछ। दिवाकर शाहलाई म के भन्न चाहन्छु भने तपाईँ एकदमै निडर पत्रकार हो। तपाईँको पत्रकारिता शैली अलिकति उच्छृङ्खल होला अथवा तपाईँले गर्ने कुराहरू अलिकति उग्र होला, तर यो देशमा भ्रष्ट गरेर सरकारी पैसा, जनताको रगत पसिनाबाट आएको पैसा, विदेशमा रगत पसिना बेचेर युवाहरूले कमाएको पैसाले निश्चित व्यक्तिहरू, सीमित व्यक्तिहरू, त्यो पनि पावर र पहुँचको आडमा त्यहाँ पुगेका, त्यो सिटमा पुगेका, त्यो सोफामा बस्ने ती भेडाहरू भनौँ अथवा ती भ्रष्टहरू, तिनीहरूले यस्तो गर्न पाउँदै पाउँदैन। नेपाली जनताको रगत पसिना करबाट उठेको पैसाले दुई चारजनाले नगिमोज गर्न पाउँदैन। यी कुराहरू तपाईँले ल्याउनुहुन्छ, त्यो भएको कारणले तपाईँलाई सल्युट गर्नुपर्छ होला। तपाईँको पत्रकारिता शैली अलिकति उग्र भयो होला अथवा तपाईँ अलिकति इथिकलाई फलो गरेर नजानु भयो होला, तर तपाईँले ल्याएका कुराहरू नेपाली जनताका मनका कुराहरू छन्। त्यो कुराहरू भएको कारणले गर्दाखेरि तपाईँ डराउनु परेन। र मैले पत्रकार दिवाकर शाहलाई यो स्थितिसम्म पुर्याउने अथवा पत्रकार दिवाकर शाहलाई धक्कामुक्की लगाउनुसम्म पुर्याउने, पत्रकार दिवाकर शाहको क्यामेरा खोसिने बनाउने एउटा लेडीको हात छ अथवा एउटा आइमाईको हात छ भने त्यो तपाईँले थाहा पाइसक्नुहुन्छ। भिडियो हेर्नुभयो भने त्यहाँ थाहा पाउनुहुन्छ अवश्य पनि। त्यो समयमा त्यहाँनिर म पनि पत्रकार हुँ भनेर एउटा मोबाइल तेर्साएर त्यहाँनिर बस्ने त्यो आइमाई चाहिँ को हो? साँच्चीकै पत्रकार हो कि पत्रकार दिवाकर शाहलाई म पनि पत्रकार हुँ, तपाईँको सबै मिलेन, तपाईँ कोसँग स्वीकृति लिएर आउनुभयो भन्ने त्यो चाहिँ को हो? यसको कारणले गर्दाखेरि अरूले सपोर्ट पाएको छ क्या, अरूले बोल्ने मौका पाएको छ। एटलिस्ट त्यो आइमाईले पत्रकार दिवाकर शाहलाई त्यो क्वेसन नगरिदिएको भए अथवा त्यो जवाफ नफर्काएको भए अरूले प्रश्न गर्ने ठाउँ थिएन। किनभने पत्रकार दिवाकर शाह प्रहरीको सुरक्षा हुन्छ मलाई भनेर एउटा नेपाल सरकारबाट प्रमाणित एक पत्रकार हो र त्यही आइमाईले त्यो पत्रकार हो कि को हो, अब म चिन्दिनँ, म पनि मिडियाकर्मी हो भन्छ, तर कुन मिडिया भनेर उसले दिवाकर शाहले सोद्धाखेरि तपाईँलाई किन भनौँ, पत्रकारको पी सिकेर आउनुहोस् भनेर अराइरहेको छ, जवाफ फर्काइरहेको छ। मैले भन्न चाहिँ के खोजेको भन्दाखेरि त्यो आइमाई को हो? पत्रकार दिवाकर शाहमाथि त्यति विधि सबैजना लाग्दाखेरि है, खाउला काँचै खाउला जस्तो बनाउँदाखेरि त्यो बोल्नु सकेन? त्यो एउटा पत्रकार भएर पत्रकारकै विरुद्धमा गएर बोल्ने है, तैँले चाहिँ त्यहाँ के गरिरहेको थिइस् भन्ने कुरो हो क्या मेन चाहिँ है। तँ एउटा पत्रकार भएर त्यहाँनिर त्यत्रो विधि पार्टी हुँदाखेरि तँ चाहिँ के हेरेर बसेको थिइस् होइन? तेरो इथिक्स कहाँ गयो त्यहाँनिर? पत्रकारको इथिक्स कहाँ गयो? पत्रकारको शैली कहाँ गयो? तँ पनि त्यही पार्टीमा थिइस्, तैँले पनि त्यहीबाट कमिसन पाथिस् है। त्यो पार्टीको मेन ग्रान्ड डिजाइनमा तँ पनि थिइस्, अनि त्यो भएको कारणले तँ बोलेनस्। म पनि पत्रकार हो भनेर एउटा मोबाइल तेर्साइस् है। पत्रकार दिवाकर शाहले बुम लगेर क्यामेरा लगेर जाँदाखेरि हुन्छ नि, सपोर्ट गर्नु त कहाँ हो कहाँ हो, उल्टै तपाईँ कसको इथिक्समा आउनुभयो? पत्रकारको पी सिकेर आउनुहोस्। तैँले चाहिँ सिक्या होलास् नि, तैँले सिक्या रहेछस् के पत्रकारको पी त तैँले सिक्या रहेछस् भन्ने कुरा त स्पष्टै भयो नि। त्यत्रो भित्र प्रशासनिक कुराहरूमा सरकारी कार्यालयमा बियरका बोतल हुँदाखेरि तैँले सिक्या रहेछस् इथिक्स पत्रकारको। त्यस्तै लुकाउनुपर्छ, भ्रष्टहरूलाई सपोर्ट गर्नुपर्छ, भ्रष्टहरूसँग मिलेर चाहिँ आफू पनि भ्रष्ट बन्नुपर्छ भन्ने कुरा चाहिँ तैँले सिकाएर रहेछस्। यो कुरा चाहिँ हामीले बुझ्यौँ है। यो मान्छेले गर्दाखेरि पत्रकार दिवाकर शाहलाई त्यहाँनिर त्यति विधि के भएको छ भन्दाखेरि हातपात भएको छ, क्यामेरा खोसिएको हो क्या वास्तवमा। तपाईँहरूले चाहिँ यो आइमाईलाई के भन्न चाहनुहुन्छ? मेन कुरो यो आइमाईले गर्दा पत्रकार दिवाकर शाहले यो समस्या भोग्नु पर्यो हो। यो आइमाई नबोलेको भए, पत्रकारको इथिक्स भन्ने कुरा सिकाउन नखोज्या भए, पत्रकारको पी सिकेर आउनुहोस् भन्ने नभनेको भए अरूले सपोर्ट पाउँदैनथे, अरूले बोल्ने मौका पाउँदैनथे। किनभने पत्रकारको सबै कुराहरू उसले गरेर गएको छ। पत्रकार दिवाकर शाहलाई चाहिँ सल्युट छ। तपाईँलाई के लाग्छ साथीहरू, कमेन्ट गर्नुहोला। विशेष गरी यो आइमाईलाई के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला है त।